आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ यहाँहरूलाई आज पनि मैले एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। आजको जानकारीको विषय रहेको छ चन्द्रकृत राजयोग। के हो त यो चन्द्रकृत राजयोग? यो चन्द्रकृत राजयोग अन्तर्गत अनफादि योगको बारेमा जानकारी दिँदैछु। जसको जन्मकुण्डलीमा अनफादि योग निर्माण भएका छन् त्यस्ता व्यक्ति अत्यन्त भाग्यमानी हुन्छन् र एकदमै गुणवान हुन्छन् र एकदमै खुसी र सुखी हुन्छन्। र कस्ता व्यक्तिहरूमा यस्तो चाहिँ योग निर्माण हुन्छ त भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिँदैछु। जस्तो चन्द्रमाबाट 12औं भावमा सूर्यलाई छोडेर पाँचवटा ग्रह, यसमा राहु केतुको गणना हुँदैन, पाँचवटा ग्रहमध्ये कुनै एक ग्रह बसेको छ भने त्यस्ता जातकको जन्मकुण्डलीमा अनफादि योग निर्माण हुन्छ। त्यस्तै गरी अर्को छ सोनफादि योग। जन्मकुण्डलीको चन्द्रमा बसेकोबाट दोस्रो भावमा सूर्य बाहेक पाँचवटा ग्रहहरू बसेका छन् भने त्यस्ता जातकको चाहिँ सोनफादि योग निर्माण हुन्छ। त्यस्तै गरी अर्को दुर्धारा योग। दुर्धारा योग कसरी निर्माण हुन्छ भन्दा चन्द्रमाबाट दोस्रो वा 12औं घरमा सूर्य बाहेक पाँचवटा मध्ये कुनै एक ग्रह बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ दुर्धारा योग निर्माण हुन्छ। यो दुर्धारा योग निर्माण भएका व्यक्तिहरू, सोनफा योग निर्माण भएका व्यक्तिहरू र अनफा योग निर्माण भएका व्यक्तिहरू अत्यन्त भाग्यमानी हुन्छन्। यस्ता जातकहरूको व्यक्तिगत हिसाबले पनि एकदमै सम्पन्न हुन्छन्। यस्ता जातकहरूको श्रीमान वा श्रीमती पनि एकदम सौन्दर्यका खानी, एकदम राम्री अथवा राम्रा श्रीमान अथवा राम्री श्रीमती पर्दछन्। धनवान हुन्छन्, गुणवान हुन्छन् र वानबाट सुख प्राप्त गर्छन् र ऐश्वर्य प्राप्त पनि गर्छन्। र यस्ता व्यक्तिहरूलाई राजा स्वरूप राजकीय सम्मान प्राप्त गर्ने योग बन्दछ। हस्त दर्शकवृन्द, आजलाई यो जानकारीसहित बिदा लिन्छु। नमस्कार।